शैलुङगे कालेको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको जिल्लावासी नजिकै छिमेकी पनि हुनुहुन्छ। उहाँले कस्तो खालको गीत गाउनुहुन्थ्यो त? जस्तै तपाईँले 45 सालदेखि सुन्दै आउनु भएको रहेछ होइन?
त्योभन्दा अगाडि चाहिँ कामी योन्जन भनेर चिनिन्थ्यो गाउँमा। उहाँको चाहिँ 2006 सालमा जन्म भएको रहेछ र उहाँको घर चाहिँ तपाईँको रामेछापको त्यतिखेर डडुवा गाउँ पञ्चायत थियो। डडुवा गाउँ पञ्चायत मेख्रे भन्ने ठाउँमा पर्छ उहाँको घर।
कसरी बुझ्ने उहाँलाई, कसरी चिन्ने र उहाँलाई चिनाउन जरुरी छ कि छैन तामाङ समुदायमा हाम्रो पुस्ताहरूलाई, अबको पुस्ताहरूलाई?
चिनाउनु एकदम जरुरी छ उहाँलाई, किन त भने पहिलो पटक यति लामो समयसम्म समय लागेर गाउने गीतले सर्टकटमा ल्याइदिनु भयो, त्यो उहाँलाई एकदम चिनाउनु जरुरी छ र उहाँको याद गरिरहनुपर्छ। चिनाउनु एकदम जरुरी छ उहाँलाई, किन त भने पहिलो पटक यति लामो समयसम्म समय लागेर गाउने गीतले सर्टकटमा ल्याइदिनु भयो, त्यो उहाँलाई एकदम चिनाउनु जरुरी छ र उहाँको याद गरिरहनुपर्छ। हामी काम गरेर हेरौँ, बरु सकेन, गर्दा गर्दै सकेन भने सकेन, के भयो र, गरेर त ट्राई गरौँ न भन्ने कुराहरू पनि गरिरहेको छु, साथीहरूले सल्लाह दिइरहेको छु।
समय दिनुभयो मोलम खबरमा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै तामाङ समुदायका तामाङ गीत सङ्गीतका अग्रज व्यक्तित्वहरूसँग र यस्तै व्यक्तिहरूको खोजमूलक अनुसन्धानको लागि पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। त्यसर्थ मोलम मिडियाले
तामाङ मौलिक गीत संगीत र संस्कृतिको संरक्षण, आफ्नै धर्म, पहिचान तथा संस्कारको सम्वर्धन र प्रवर्धन। मोलम खबर।
लसो फ्याफुला नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ कार्यक्रम मोलम खबरमा। दर्शकवृन्द, मोलम मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुति कार्यक्रम मोलम खबर तामाङ मौलिक गीत सङ्गीत संस्कृति र संस्कारको संरक्षण, आफ्नै धर्म भाषा र पहिचानको सम्वर्धन र प्रवर्धन भन्ने मूल नाराको साथ सञ्चालित मोलम मिडियामा कार्यक्रम मोलम खबर आउने गर्दछ। यसै सिलसिलामा विशेष गरेर तामाङ मौलिक गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित व्यक्तित्व व्यक्तिहरूलाई हामी ल्याउने गर्दछौँ। तसर्थ आज हामीले तामाङ मौलिक गीत सङ्गीत क्षेत्रमा नै आफ्नो जीवन बिताउनुभएका, जो भर्खरै यो संसारबाट बिदा हुनुभएको छ, शैलुङगे काले भनेर चिनिनुहुने जयबहादुर योन्जनको बारेमा हामी कुराकानी गर्दछौँ। किनकि उहाँले आफ्नो जीवनकालमा हाम्रा पुर्खादेखि गाउँदै आउनुभएका हाम्रा तामाङ मौलिक गीत, दोहोरी गीतलाई एउटा पहिचान अथवा एउटा परिचय दिएर जानुभएको छ। उहाँको विषयमा शैलुङगे काले को हो र उहाँले के गर्नुभएको छ, उहाँलाई तामाङ समुदायले सम्झिन जरुरी छ कि छैन, अथवा उहाँलाई कसरी सम्मान गर्न सकिन्छ र शैलुङगे काले को हो भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कालेको बारेमा जानकारी भएका एउटै जिल्लावासी र छिमेकी पनि हुनुहुन्छ र तामाङ मौलिक गीतका सर्जक पनि हुनुहुन्छ, तम्बा गायक पनि हुनुहुन्छ र तामाङ मौलिक गीत कलाकारहरूलाई संरक्षण गर्नको लागि स्थापित संस्था तामाङ जुहारी कलाकार संघका अध्यक्ष पनि हुनुहुन्छ प्रेम घिसिङ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम मोलम खबरमा हजुरलाई।
धन्यवाद। लसो फ्याफुल्ला।
शैलुङगे कालेको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको जिल्लावासी नजिकै छिमेकी पनि हुनुहुन्छ र हजुर पनि अहिले जुन तामाङ जुहारी कलाकारहरूको एउटा संरक्षण गर्ने संस्था तामाङ जुहारी कलाकार संघको अध्यक्ष पनि हुनुहुन्छ। यो हिसाबले हजुरले पनि तामाङ मौलिक गीतलाई माया गर्दै गाउँदै पनि आउनु भएको छ भनेपछि तामाङ विशेष गरेर यो शैलुङगे काले को थिए त, उहाँको बारेमा अलिकति भनिदिनुहोस् न।
अब शैलुङगे कालेको विषयमा कुरा गर्दाखेरि चाहिँ अब काले भनेर चिनिने त त्योभन्दा अगाडि चाहिँ कामी योन्जन भनेर चिनिन्थ्यो गाउँमा। उहाँको चाहिँ 2006 सालमा जन्म भएको रहेछ र उहाँको घर चाहिँ तपाईँको रामेछापको त्यतिखेर डडुवा गाउँ पञ्चायत थियो। डडुवा गाउँ पञ्चायत मेख्रे भन्ने ठाउँमा पर्छ उहाँको घर। उहाँ चाहिँ पहिल्यैदेखि गीत गाएर हिँड्दो रहेछ र बजार बजारमा हिँड्दाखेरि हामीले पनि गीत सुनेको थियो, उहाँको गीत सुनेको पनि छ र उहाँले गाएको गीतलाई मन नपराउने मान्छे कोही पनि हुँदैन थियो।
कसरी चिनिन सफल भयो त शैलुङगे काले भनेर उहाँलाई यो नामले?
शैलुङगे काले भनेर चिनिनु सफल भएको चाहिँ तपाईँको नाम जयबहादुर योन्जन भनेर कसैले नजान्ने, त्यो को हो भनेर भन्दाखेरि शैलुङगे काले भनेर यहाँ बजारमा चिन्नुमा गयो। शैलुङगे काले भनेर चाहिँ तपाईँको कसरी चिन्यो त्यो पनि फेरि उसको अलिकति गीत सर्टकटमा थियो र गीत गाउँदाखेरि हाँसेर राम्रो अब ढाका टोपी लगाएर कोट लगाएर हिँड्थ्यो, दौड सुरुवाल लगाएर हिँड्थ्यो। उहाँको गीत एकदम मन पराउँथ्यो। उसो टाउको हल्लाउने, हँसाउने र हात यसरी राखेर यस्तो गरेर गीत गाउने चलन थियो। त्यही भएर उहाँलाई सबैले चिनिन्थ्यो।
भनेपछि गीतबाट पनि आफ्नो नाम शैलुङगे काले भनेर पनि परिचय दिएर पनि सायद उहाँको नाम शैलुङगे काले रहन गयो होला।
शैलुङगे काले त उहाँ पहिल्यै म आफै काले भनेर भन्नुहुन्थ्यो। गीत गाउँदा पनि म शैलुङगे कालेले भनेर गाउँथ्यो, त्यही भएर पनि शैलुङगे काले भनेर उहाँलाई अलि बजारमा काले भनेर नै राम्रोसँग चिनिन्छ, जे होस् चिनिन्थ्यो। र मैले चाहिँ चिनेको चाहिँ तपाईँको 45 साल 9 महिना 9 गते चाहिँ अब त्यो दिन चाहिँ ऊ धन्धे पुर्ने पर्नु गएको रहेछ। धन्धे पुर्नेको दिन अन्ध्रपानीमा गागाल टार भन्ने ठाउँमा अन्ध्रपानी जात्रा लाग्थ्यो। त्यो बेलामा अनि पञ्चमाया तामाङ र पेमा तामाङसँग गीत गाएको सुनेको थियो मैले, र उहाँलाई त्यतिखेर चाहिँ मेख्रेको काले भनेर भन्दो रहेछ है।
उहाँले कस्तो खालको गीत गाउनुहुन्थ्यो त? जस्तै तपाईँले 45 सालदेखि सुन्दै आउनुभएको रहेछ होइन, एउटै आफ्नो गाउँठाउँको भएर पनि अब सबै कुरा थाहा छ उहाँको बारेमा। कस्तो खालको गीत गाएर चाहिँ उहाँले यो शैलुङगे काले गीताङ्गे भनेर पनि उहाँले आफ्नो नाम राख्न सफल भयो, संसारले चिनिन्छ, विशेष गरेर रामेछाप, दोलखा, काभ्रे, सिन्धुली होइन, ओखलढुङ्गा, कस्तो गीत गाउनुहुन्थ्यो त?
उहाँको चाहिँ गीत यस्तो थियो, उहाँले गीत गाउनुभन्दा अगाडिको चाहिँ गीतको लयहरू कस्तो थियो भने अब तपाईँ तामाङ, हाम्रो तामाङ जहाँको पनि तामाङहरू एउटै हो, तर जहाँको पनि भाषा कस्तो थियो भने उहाँको चाहिँ पहिला शैलुङगे कालेले गीत गाउनुभन्दा अगाडिको चाहिँ भाका चाहिँ गीतै गाएर सुनाइदिउँ। चरिलका माया धोला नाइ भन्ने गीत गाउँथ्यो लामो भाकाले। त्योभन्दा पछाडि चाहिँ यो शैलुङगे कालेले चाहिँ गीत कस्तो निकाल्नु भने गीत कसरी छोटामा होइन, मैले उहाँको गीत सुनेको चाहिँ छोटोमा कसरी सुन्नुमा आयो भने उहाँले गीत गाएको थियो, म त्यो गीत गाइदिन्छु। यसपालि मैले घर छायो दोरी अलगो छेउथाले, तपाईँ त कहाँ गो म कहाँ गो जुराइदियो देउदाले, देउदाले जोर्याको मायालाई ज्यान पनि पुग्यो नभन्नु, विदेशी गाउँको मेरो बहिनी म पनि पुग्यो भन्दैन भन्ने गीत मैले उहाँको सुन्नुमा आएको थियो पहिलोचोटि।
भनेपछि उहाँले चाहिँ अलिकति तामाङको मौलिक गीत जुन पहिलेदेखि गाउँदै पुर्खादेखि गाउँदै आउनुभएको गीतलाई चाहिँ जुन लामो भाकालाई चाहिँ अलिकति छोट्याएर परिमार्जित गरेर नयाँपन ल्याउनु भयो उहाँले, एउटा परिवर्तन ल्याउनु भयो भनौँ।
शैलुङगे कालेले भनेर चिनिने नै यो छोटकारी भाकामा अलिकति किनभने लामो भाकाले गीत गाउँथ्यो भने त्यसलाई छोटकारीमा ल्याएर उहाँले प्रख्यात भएर शैलुङगे काले भनेर चिनिन्छ उहाँलाई। त्यसरी भन्नु त शैलुङगे काले पहिला सुरुको चाहिँ अब शैलुङगे काले चाहिँ गीताङ्गे ऊ बाउै हो भन्ने मान्छेहरू पनि निस्किएको छ, तर उहाँलाई मौलिक गीतको लागि चाहिँ बाउ भन्नु मिल्दैन। मैले देखेको कुरो, मैले बुझेको कुरो र उहाँले चाहिँ के भन्नु मिल्छ भने लामो भाकालाई सर्टकटमा ल्याउने, छोटकारीमा ल्याउने चाहिँ उहाँ एउटा कुरो अहिले उहाँ खम्बै भन्नुपर्छ उहाँलाई चाहिँ।
जस अलिकति परिमार्जित गरेर नयाँ भाका ल्याउन सफल भयो उहाँले गीत मार्फत बजारमा जात्रामा गाएर नै,
उहाँले त्यो भाका परिवर्तन गर्नु चाहिँ सफलै भएको हो,
जसले गर्दा शैलुङगे काले भनेर चिनियो।
चिनियो उहाँले गर्दा अहिले त्यो भाका अहिले सबैले जस्तो आएर अहिले हामी जात्रा लाग्दाखेरि हामी पशुपतिमा होस्, बौद्धमा होस्, स्वयम्भूमा होस्, नमुदामा होस्, हामी ठाउँ ठाउँमै जान्छ, तर यो भाका चाहिँ जहाँसुकै प्रख्यात भएको छ।
भनेपछि उहाँले सानैदेखि निरन्तर यसरी नै मेलापातमा नै गीत गाएर आउनुभयो।
त्यस पछाडि गाउँबाट काठमाडौँ त पहिला पनि आएको थियो होला उहाँ, मलाई त थाहा थिएन। पछि म काठमाडौँ आउँदाखेरि चाहिँ तपाईँको म पनि अब पशुपतिमा गीत गाउनु भनेर आएको 47 साल 5 महिना 7 गते, त्यो चाहिँ तिजको जात्रा भन्दो रहेछ। तिजको जात्रामा चाहिँ म आएको थियो, त्यो दिन शुक्रबार हुनसक्छ। म पनि त्यहाँ जात्रामा जाँदाखेरि चाहिँ अब शैलुङगे कालेको गीत सुन्नुपर्छ भन्दाखेरि चाहिँ 48 सालमा पम्फा देवी चाहिँ हाम्रो नेपालको रानी थियो, उहाँ रानीले चाहिँ यहाँ दर्शन गर्न पाउँदैन भनेर लखार्ने बेलामा उहाँले गीत गाएर रेकर्डिङ गरेर उहाँको बजारमा आएको गीत शैलुङगे कालेको गीत।
भनेपछि उहाँले पहिलो गीत भनौँ न यो क्यासेटमा रेकर्ड गर्नुभएको चाहिँ 2047 सालमा।
47 सालमा तिजको जात्रामा रामेछाप गेलु काउले भन्छ, उहाँको जनकी घिसिङ भन्ने दिदीसँग गीत गाएर उहाँको क्यासेट टेब्लिगेटमा चाहिँ गीत बजारमा अलिकति फिजिएको थियो। गीत चाहिँ तपाईँको अब अहिलेको भनौँ त्यतिखेर त अब उहाँले क्यासेट बनाएको पनि होइन, तर जात्रा भरेको क्यासेटकै गीतको फिजेर आयो, त्यो खालको हो। स्टुडियोमा गएर गरेको पनि होइन उहाँले, त्यस्तो भएको हो।
ए
अनि यो त्यतिखेर चाहिँ त हामी चक्का किनिहाल्ने अनि त्यो भर्ने लाने त्यो गर्थ्यो
भनेपछि हामी भनौँ न क्यासेटमा जात्रामा गाएको गीत नै रेकर्ड गरेर चाहिँ उहाँ भनौँ न त्यो गीत चाहिँ पछि चर्चामा आएको।
गरेर हो। उहाँले त्यो गीत जुन क्यासेटमा आए, जुन चक्कामा जुन चर्चामा आउनु चाहिँ किनभने अब छोटकारी भएकोमा आयो उहाँको गीत, छोटकारी भए पनि सबैले सुन्नुमा मन पर्यो, त्यही भएर अब गाउँठाउँमा क्यासेट हुन्थ्यो त्यतिखेर, टेप्लिकेट हुन्थ्यो, अनि क्यासेट लाने, अनि त्यो सेलिङ गरेर त्यो जुन डफिङ गरेर बेच्थ्यो, बेच्नेहरूले पनि त्यो चाहिँ क्यासेट डफिङ गरेर बेच्दाखेरि चाहिँ तपाईँको अब गाउँठाउँ सबैतिर कुना काप्ची जहाँसुकै फिजिएको र शैलुङगे काले भनेर चिनेको चाहिँ उहाँलाई त्यसरी।
उहाँको तामाङ समुदायमा अथवा तामाङ मौलिक गीत क्षेत्रमा उहाँको योगदान चाहिँ कसरी सम्झिन सक्छौँ त? कस्तो के हो त यो गीत नै उहाँको योगदान हो त?
अब उहाँको योगदान घर व्यवहारमा कस्तो थियो के थियो हामीलाई थाहा भएन, र तामाङहरूलाई चिनाउने योगदान चाहिँ उहाँको गीतै हो। उहाँले गीतै गाएर चिनाएको हो र गीत गाउँदाखेरि उहाँको गीत अझ मैले त अब त्यो यकिन भएन। उहाँले रामेछापको एउटा कुबिन्डे कान्छी भन्ने एउटा सुनानीसँग पनि गीत गाएको थियो 3-4 पटक। उहाँले मैले मिति यति यकिन भएन। उहाँले त्यस्तो गीत गाउँदाखेरि अनि उहाँ जस्तो कुबिन्डे कान्छीले भने त्यस्तो गीत गाउँथ्यो कि उहाँसँग, जस्तो उहाँ चाहिँ नेपालीबाट बोल्थ्यो गाउँथ्यो सुनारले, कुबिन्डे कान्छी सुनारले, तर शैलुङगे कालेले चाहिँ तामाङ र नेपाली भाषा मिक्सड गरेर गाउनुहुन्थ्यो। उहाँको गीत धेरै राम्रो थियो, त्यहाँबाट पनि धेरै राम्रो हुँदै गएको हो।
कसरी बुझ्ने उहाँलाई, कसरी चिन्ने र उहाँलाई चिनाउन जरुरी छ कि छैन तामाङ समुदायमा हाम्रो पुस्ताहरूलाई, अबको पुस्ताहरूलाई?
चिनाउनु एकदम जरुरी छ उहाँलाई, किन त भने पहिलो पटक यति लामो समयसम्म समय लागेर गाउने गीतले सर्टकटमा ल्याइदिनु भयो, त्यो उहाँलाई एकदम चिनाउनु जरुरी छ र उहाँको याद गरिरहनुपर्छ। यो भाका कसले सुरु गर्यो होला है, यो पहिला पहिला हाम्रो छोरा नातिले पनि भन्नु सक्ला भोलि, यो भाका कसले सुरुवात गर्यो होला यार, यस्तो गीतको कसरी जाने होला, उहिले मान्छे त जान्नै रहेछ भन्ने कुराहरू हुनसक्छ। त्यो बेला चाहिँ के भन्छ भने उहाँले पनि अब उहाँलाई चिनाउनुलाई कसरी चिनिन्छ भने यो गीतको चाहिँ हामीले जुन यो जुन अहिले युट्युबतिर भएको गीतहरू उहाँको छ, जस्तो माता तीर्थमा सुनिता बलसँग गाएको गीत पनि छ, माता तीर्थमा पुङदिक च्याङबाट जुन अब शैलुङगे कालेको गीत पनि छ, जस्तो युट्युबमा भएको गीतहरू त उहाँ अहिले पनि अहिले नै मेटिने कुरो त हुँदैन। त्यो भएको कारणले उहाँ पछिसम्म चाहिँ यो गीत गाएको रहेछ, यो गीतको चाहिँ यो गीत गाउने मान्छे चाहिँ कहाँको रहेछ भन्ने कुरा हामीले युट्युबबाट पनि जस्तो आएर अहिलेको जुन हामीले जुन अब मलम खबरबाट पनि गरिरहेछौँ र यो मलम खबरमा हालेको युट्युबमा पनि रहिरहन्छ र हामीले पनि सुनाउँदै जानुपर्छ है। शैलुङगे कालेले चाहिँ यसरी गीत गाउँथ्यो र हामी पनि के कम त, हामी पनि त्यो शैलुङगे कालेले जस्तै गीत गाउँदै जाउँ र फेरि परिवर्तन हुने मान्छे आयो भने फेरि त्यस्तै गरेर शैलुङगे कालेको जस्तै फेरि नाम बस्छ।
अब उहाँको जुन यो अलिकति छोटकरीमा सर्टकटमा सवाल जवाफ गर्ने जुन उहाँले यो एउटा परिवर्तन गर्नुभयो तामाङ मौलिक गीतमा हैन, जसले गर्दा उहाँको नाम रहन गयो। र अहिले पनि जात्रा मात्रामा धेरै तामाङ मौलिक गीत प्रेमीहरू गायक गायिकाहरू हुनुहुन्छ हैन। उहाँले चाहिँ अलि लामो भाकामा गाउनुहुन्छ भनेपछि हामीले अबको तामाङ जुहारी कलाकारहरूले अथवा जो तामाङ मौलिक गीत गाउनुहुन्छ, फापरे गीत गाउनुहुन्छ, उहाँले चाहिँ शैलुङगे कालेको भाकालाई भनौँ न त्यो लिन जरुरी छ कि छैन? उहाँले जस्तै छोटकरीमा गाउन आवश्यकता छ कि छैन? अझै परिमार्जन गर्न आवश्यकता छ कि छैन?
आवश्यक अति छ, देखेको छु, हामीले सकेन होला र अरू जो कोही कलाकारले पनि सक्नु सक्छ, गर्नु सक्छ, किनभने परिवर्तन त गर्नै पर्छ। किनभने परिवर्तन गर्नुले फेरि तामाङको, किनभने तामाङको भाषामा यतिको भाका धेरै राम्रो छ, मैले देखेको, मैले बुझेको अनुसार हो। अरूले फेरि आफ्नो आफ्नो क्यालकुलेसन हुन्छ, अरूले क्यालकुलेसन योभन्दा छोटै गाइदिउँ न भन्ने पनि हुन्छ। र यो गीत भनेको धेरै लामो समयसम्म गाउनुभन्दा सर्टकट सर्टकट गाउनु धेरै राम्रो पर्छ। बुझ्दाखेरि सुन्नेले पनि चासो लाग्ने, जो कोही जस्तो आएर बजारमा गीत गाउने कलाकारहरू हुनुहुन्छ, मलाई चाहिँ मनपर्ने चाहिँ फेरि तपाईँको बजारै गीतै मनपर्ने हो, मलाई डाना डुङ्नु यस्तो मन पर्दैन। तामाङ गीतमा चाहिँ यतिको गीत नै एकदम सर्टकट ठिक छ। डम्बुको जुन डम्बुमा गीत गाउँछौँ हामीले, डम्बुमा चाहिँ भाका फरक फरक हुनसक्छ आफ्नो आफ्नो। अब कुनैको अब लामो स्वर तान्छ भने अलिकति छोटो स्वर पनि तान्नु सक्छ होइन, डम्बु गीत गाउँदाखेरि पनि। तर यसरी चाहिँ अब उहाँ शैलुङगे कालेले जस्तै सम्झिने वातावरण मिलायो भने जस्ता त्यस्तै खालको नयाँ उद्देश्य ल्यायो भने फेरि सम्झिने दिनहरू अर्को पनि आउँछ। जस्तो अहिले बजारमा गीत गाइरहेको छ, पौन्टिङ च्याङबाले गाइरहेछ, सुनिता बले गाइरहेछ, जस्तो आएर अब हाम्रो चन्द्रसिंह बोङले गाइरहेछ, जस्तो प्रेम घिसिङले पनि गाइरहेको छु म आफै। तर यो भित्र पनि अलिकति परिवर्तन गीत गायो भने त्यसले झनै राम्रो हुन्छ, उहाँलाई पनि सम्झिने दिन आउँछ, अझ छोटो मिठो र गीत भाका त्यही हो र सर्टकटमा सिद्ध्याउने गीत गायो भने त्यो धेरै राम्रो हुन्छ। र यस्तै हो तामाङ मौलिक गीत गाउनेहरू एक हिसाबले, किनभने यसरी हामीले संस्कार जस्तो यसपालि हामीले जति गऱ्यौँ छ, उहाँ शैलुङ कालेले जस्तो हामीले सबैजना जुट्यौँ, विभिन्न सहयोग गऱ्यौँ अथवा गर्न सकिएन होला, त्यो आफ्नो ठाउँमा छ। तर यस्तै गरेर जुटेर गयो भने भोलि जो कोहीले अप्ठ्यारो पर्दाखेरि हामी तामाङहरूलाई एक
जे होस्, उहाँले दिनुभएको योगदान तामाङ मौलिक गीतमा गर्नुभएको उहाँले परिवर्तनको लागि भए पनि तामाङ समुदाय र सङ्घ संस्थाहरूले अवश्य पनि सम्झिनुपर्छ उहाँलाई, उहाँको योगदानलाई खोज्नुपर्छ र सम्मान पनि गर्नुपर्छ भन्ने भनाइ हजुरको। भनिसकेपछि फेरि पनि तामाङ जुहारी कलाकार सङ्घ स्थापना गर्नुभएको छ यहाँले होइन, जसले तामाङ जुहारी यसरी नै तामाङ मौलिक गीत गाउँदै हिँड्नुहुने दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई एकताबद्ध गरेर अझ राम्रो अझै परिमार्जन गरेर अझै व्यवस्थित गरेर लानको लागि नै पक्कै पनि यो संस्था स्थापित भएको हुनुपर्छ। भनेपछि तपाईँहरूले चाहिँ अब कसरी लाने, कसरी त्यो जुन बजारमा यसको चाहिँ व्यवस्थित ठाउँ छैन होइन, यो रेकर्डिङ पनि गर्न सकिएको हुँदैन होइन, रेकर्डिङ स्टुडियो मात्रै गाउने गीत पनि होइन यो चाहिँ मेलापात जात्रा जहाँ चाहिँ भिडभाड हुन्छ, आफ्नो मनको कथा व्यथा पोखाउने ठाउँहरू जहाँ पाइन्छ त्यहाँ गाउने गीत हो भनेर पनि भनिन्छ यो तामाङ जुहारी गीत, मौलिक गीत, जो दोहोरी गीत होइन। यसलाई अझ कसरी राम्रो बनाएर लाने चाहिँ तपाईँहरूको उद्देश्य रहेको छ त?
मैले बुझेको चाहिँ यस्तो छ, यसलाई राम्रो गर्नको लागि किनभने हो तपाईँले भनेको कुरो सही कुरो हो, यो कतै अब कोठामा बसेर गाउने गीत पनि होइन, कतै होटेलतिर गएर गाउने गीत पनि होइन, यो बजारमै गाउनुपर्ने गीत हो। यो बजारमा गाउनुपर्ने गीत चाहिँ कस्तो भने जस्तो आएर काठमाडौँमा अलिकति हामी तामाङहरूले अलिक पेलेको पनि छ। जस्तो आएर हामीले जस्तो आएर हाम्रो जुन तामाङ मौलिक र तेमाल जात्रा हुनुपर्ने ठाउँमा यसपालि हुन दिएन। जस्तो आएर बौद्धमा हुनुपर्ने, स्वयम्भूमा हुनुपर्ने जात्राहरूले जात्रा लगाउन दिएन उहाँहरूले। जस्तो आएर पशुपतिमा हेर्ने हो भने जुनै पनि कुरा गर्न दिन्छ होइन। अनि किन हो भने तामाङहरू एकजुट नभएर पनि हो। हामी जात्रामा गीत गाउन जान्छौँ भनेर सबैजना कसेर आएको भए केही पनि भन्दैन थियो होला। हामीले हिजो पनि देख्यौँ नि त, साउन 1 गते हामी जात्रा गएकै हो नि त। साउन 1 गते पनि गएर अलिकति दुई चारजना भयो भने गीत गाएर आयो नि त। अब त्यहाँ बन्द गरेको छ, न पिट्छ कि न कुट्छ कि लगाड्छ कि भनेर तर्सेर छोड्नु पनि भएन नि त। त्यो भएको कारणले मैले तामाङहरूलाई के भन्छ भने हामी तामाङ मौलिक गीत गाउने साथीहरूलाई सल्लाह गर्ने। अहिले त मेसेन्जर छ, फोन छ, विभिन्न छ, फोन कन्ट्याक्ट भनौँ न, फेसबुक छ, विभिन्न छ, के छ साथीहरू जाउँ जे जे हुनुहुन्छ भनेर हिँड्यो भने त कुनै अप्ठ्यारो पर्ने अवस्था देखेको हो। फेरि के हो भने यो तामाङ जुहारी कलाकार सङ्घ चाहिँ किन चाहिँ स्थापना भएको भन्ने चाहिँ हामी तामाङहरू कस्तो रहेछ भने जहाँसुकै गीत गाउने, झगडा गर्ने, त्यो झगडा गर्ने जुझ्ने भन्दा केही पनि नहुँदो रहेछ। त्यो पनि देख्यो। अहिले हाल पनि छ, अहिले पनि कुरा काट्ने, हाल पनि कुरा काट्ने, झगडा गर्नुपर्ने, जात्रामा गएर न्यु खोज्ने मान्छेहरू अहिले पनि छ। तर किनभने हामी तामाङ गीत गाउने साथीहरूलाई अब तामाङ जुहारी कलाकार सङ्घ त हामी दर्ता भएको संस्था हो, भोलि हामीले के गर्यो भने हामी एकजना लड्ने भन्दैन, हामी सबैजना लड्छौँ भनेर हामी हिँड्नु सक्छ। किनभने जस्तो आएर मलाई आज कसैले हात हाल्यो भने मलाई के भने तामाङ जुहारी कलाकार सङ्घ उठ्छ नि, सङ्घ उठ्दाखेरि के हुँदो रहेछ भने ए गीत गाउने साथीहरू सङ्घभित्र बस्नुपर्ने रहेछ, सङ्घले केही सहयोग गर्नुपर्छ भन्ने खालको कुरो बुझ्नु पऱ्यो नि। त्यो भएको कारणले अब जात्रा मात्रामा जाँदाखेरि सबैजनाले फेरि एउटा कुरो तामाङलाई अलिकति हेप्ने प्रवृत्ति पनि छ। किन हेप्छ भने त्यसै हेप्दैन के, मान्छेले त्यसै हेप्दैन नि, बानी व्यवहार देखाउनु भएन नि। जस्तो आएर बजारमा गएर चाँड रक्सी खाएर न्यु खोज्नु भएन, हल्लिनु भएन, जाँड रक्सी खानुपर्छ, सेपरेट ठाउँ बसेर खाउँ न, ठाउँ बसौँ खाउँ, तर नबाध्य गरेर खाउँ, ठिक छ ल बजारमा गएर खाइदियो के भयो र, एक गिलास खाइदियो के भयो, केही भएको छ छैन नि। हल्लिनु भएन र मान्छेले न्यु खोज्नु भएन। त्यो भएको कारणले पनि हामीलाई हेप्ने कारण चाहिँ त्यस्तो छ, जो कोहीले हेप्ने त्यस्तो छ। र त्यो कारणले पनि मलाई जहाँसम्म लाग्छ तामाङहरू अझै पनि सुध्रिने सुध्रिएर जस्तो त लाग्दैन र पहिलाभन्दा धेरै राम्रो चाहिँ देखिएको छ।
सुधार्न तामाङ जुहारी कलाकार सङ्घले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ?
अब सुधार्नको लागि साथीहरूलाई हामीले उहाँहरूलाई एउटा कुरा के हो भने सल्लाह सुझाव दिने हो, साथीहरू यसो गरौँ उसो गरौँ भनेर सल्लाह दिने हो। अब हामी संस्थाभित्रमा भएको साथीहरूलाई त हामी उनीहरूलाई कन्ट्रोल गरिहाल्छौँ। हामी संस्थाभित्र भएको साथीहरूले गल्ती कमजोरी गरेको छौँ भने हामी गल्ती महसुस पनि गर्छौँ, गल्ती भएकै हो भनेर ठहर पनि सक्छौँ। यदि होइन भने हामी होइन कुरालाई किन हो भन्ने। र यस्तै गरेर साथीहरू सबैजना तामाङ जुहारी कलाकार सङ्घ जस्तै गरेर आफ्नो पनि तामाङको धेरै सङ्घ संस्थाहरू छ, सबैजना समेटेर गयो भने हामीले तामाङ जुहारी गीत गाउनलाई कुनै आपत्ति छैन।
र तामाङ जुहारी गीत गाउने नै कलाकारहरू पनि एकता छैन। जस्तै तामाङ जुहारी कलाकार सङ्घलाई नै कुरा काट्ने अथवा होस्टेमा हैँसे भन्दा पनि खुट्टा तान्ने प्रवृत्तिका मान्छेहरू पनि बजारमा छन्, भेटिन्छन् भन्ने कुरा सुनिन्छ। यो एकता हुन नसक्नु, सपोर्ट हुन्छ नि, होस्टेमा हैँसे गर्न नसक्नुको कारण त हुन त अहिले भर्खरै पनि यहाँले भन्नुभयो, के कारण त्यही हो त?
यस्तो चाहिँ हो। त्यो चाहिँ किन एकता नभएको कारण चाहिँ किन म जतिको ठुलो मान्छे कोही पनि छैन, म तिनीहरूको शरणमा किन जानु र भन्ने खालको यो प्रवृत्ति भएर त्यो भएको हो। हेर्नुहोस्, होइन
यसमा ठुलो सानो हुन्छ कि हुँदैन त? सबैजना हिजो त्यही मेलापातमा जात्रा मात्रामा गीत गाएरै आउनुभएका कलाकारहरू होइनन् र?
यसमा ठुलो सानो भन्ने ठाउँै छैन, तर यसको पद छैन, केही छैन। आफसे आफ ठुलो बन्नु बेकार छ, घमण्ड गर्नु पनि बेकार छ। किनभने म आफै गीत गाएर हिँड्छु, म जति जान्ने कोही पनि छैन भनेर मैले भन्नु मिल्दैन। म जतिको ठुलो मान्छे चर पनि छ।
जान्ने अरू पनि छन्, गाउँदै आउनु
मैले जस्तो गीत गाउन मेरो अब भनौँ त एकछिन गीत गाउँदा पनि स्वर बसिन्छ र मान्छेको 5 घन्टा गीत गाउँदा पनि स्वर नबस्ने मान्छे पनि निस्किन सक्छ। त्यसले चाहिँ यो केही पनि होइन भनेर भन्ने त भन्नु भएन नि। त्यो खालको सोच हो कि सबै एउटै लेभलको हो, म ठुलो सानो भन्ने ठाउँ छैन यहाँ। जानेको कला सुनाउने हो, मनमा जसले ख्याउनु सक्छ, जसले मुख चलाउनु सक्छ त्यसले गीत गाउने हो। त्यो ठुलो सानो भन्ने यहाँ कोही पनि छैन। म पनि ठुलो होइन, म अरूले पनि ठुलो मान्दिनँ।
के भन्न चाहनुहुन्छ त अन्तमा तामाङ जुहारी कलाकार सङ्घको तर्फबाट यसरी भनौँ न विगत लामो समयदेखि अब सानै उमेरदेखि गीत गाउँदै आउनु भएको होला, हिजो अब यसरी नै गीत गाएर नै त शैलुङगे कालेले नाम राख्न सफल भयो। शैलुङगे काले मौलिक गीतको चाहिँ खम्बा एज अ होइन पिता भनेर जसले पनि सम्मान गर्नुभएको छ, उहाँले पनि अधिकार छ, उहाँलाई गीत मनपर्छ भने उहाँले सम्मान गर्न सक्नुहुन्छ र तामाङ समुदायले पनि सम्मान गर्न जरुरी छ कि तामाङ मौलिक गीतमा पनि उहाँले केही परिमार्जन गर्नुभएको छ। र यसरी छरिएर गीत गाउँदै आउनुभएका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, धेरै पुरानो बुवा आमाहरू पनि हामी देख्न सक्छौँ। उहाँहरूलाई चाहिँ तामाङ जुहारी कलाकार सङ्घले यो सङ्घको छाताभित्र भनौँ न आँगनमा घरभित्र ल्याउनको लागि अथवा उहाँले अझ सभ्य तरिकाले अझ राम्रो तरिकाले परिमार्जित गरेर अझै राम्रो गर्नको लागि चाहिँ तामाङ जुहारी कलाकार सङ्घले चाहिँ कस्तो खालको भूमिका खेल्नुहुन्छ?
र शैलुङगे कालेको विषय त कुरा गरिहाल्यौँ होइन। अरू साथीहरूलाई पनि के भन्छु भने यस्तै गरेर हामी सबैजना साथीहरू एकजुट भयो भने भोलि पदको कुरा भएन, पदले केही पनि गर्ने होइन। तामाङहरू एक ढिक्का हुनु पर्यो। मेरो चाहिँ भूमिका भनेको साथी तपाईँ आउनुहोस्, तपाईँ आउँदा केही फरक छैन, ठाउँ छ, यो चौतारा हो, जति पनि अझै चौतारा छ, चौतारामा आउनुहोस्, हामी समेटेर बसौँ भन्ने
सकेसम्म मिलेर राम्रो गरौँ,
गरौँ, सकेसम्म मिलेर गरौँ। मैले मेरो प्रायः साथीहरूलाई मैले भनि पनि सकेको छु, बजारमा गीत गाउने त साथी हो हाम्रो, अरू त अरू जो कोही साथीले त भन्ने कुरो भएन। झन् त तामाङ गीत फापरे गीत गाउने साथीहरूले त हामीले भनिसकेका छौँ, साथीहरू आउनुहोस्, ठाउँ छ, स्वागत छ, एक ठाउँमा बसौँ भने एक ठाउँमा बस्दाखेरि धेरै मजा आउँछ। तपाईँको 5 भाइ छोरा 5वटा देशमा भयो भने कहिले जम्मा हुने त? तर त्यसरी 5 देश एउटै देशमा भयो, एउटै घरमा भयो, किन छुटेर बस्नु पर्यो? आखिर खाने उहाँले पनि त्यही हो, हामीले पनि त्यही हो। सबैजना आउनुहोस्, सबैको इज्जत एउटै छ, मानवताको व्यवहार गरौँ, आउनुहोस् भन्ने उहाँहरूलाई खुल्ला ठाउँ राखेको छ, आउनुहोस्। उहाँहरूलाई के सहयोग गर्नु पर्यो हामी सहयोग पनि गर्छौँ। र हाम्रो संस्था भर्खर जन्मेको 2 वर्ष मात्रै भएको छ, हामी सहयोग गर्दैन भन्ने भावना छैन हाम्रो। हाम्रो चाहिँ कस्तो सल्लाह हुन्छ भने जस्तो आएर आज भोलि के काम गर्नु छ भने आज जस्तो एउटा सल्लाह हुन्छ, फोन मार्फत पनि सल्लाह हुन्छ। तामाङ जुहारी कलाकार सङ्घमा फोन मार्फत सल्लाह भएर हुने कुरालाई कसैले इन्कार गर्दैन, हुँदैन भनेर भन्दै भन्दैन, हुन्छ हामी हुन्छ ल हुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी सबै समाधान भन्छ र हामी यसरी अगाडि बढ्दैछौँ, तपाईँ पनि आउनुहोस् भनेर हामीलाई पनि सल्लाह गर्छ। सल्लाहभित्रमा बस्नै पर्छ। र जो कोही साथीहरूलाई म त के भन्छु, बुझ्नुहोस्, आउनुहोस्, संस्थामा दर्तै हुनुपर्छ भन्ने पनि छैन, अझ एकचोटि आएर बुझ्नुहोस् न शर्त के रहेछ भनेर सल्लाह सुझाव दिनु सकिन्छ भन्ने कुरा पनि गर्छु।
सल्लाह सुझाव दिन सक्नुहुन्छ, अझै
उहाँहरूले गरे भने त कोही कोही साथीहरू त म आउँदैन, त्यो संस्थामा किन जान्नु भन्ने पनि हुन्छ। उहाँ धेरै बुद्धि मान्छे हुनुहुन्छ होला है, बुद्धि मान्छेले त हामीले सम्झाएर गर्नु पर्दैन। त्यो भएको कारणले पनि अब म साथीहरूले चाहिँ अझै पनि म भन्छु, आउनुहोस्, एक ठाउँमा बसौँ भनेर म सल्लाह दिन्छु।
व्यवस्थित गर्न सकिन्छ तामाङ जुहारी कलाकारहरूलाई।
जसले छरिएर छरपस्त होइन, अब मेलापातमा मात्रै होइन, अब हामीले आफ्नो संस्था अन्तर्गत सिक्न सकिन्छ, अरूलाई सिकाउन सकिन्छ, संस्था छ, कार्यालय छ होइन, उहाँले चाहिँ स्वागत गर्न चाहनुहुन्छ।
उहाँहरूलाई सबलाई स्वागत गर्छु। हाम्रो ठाउँ छ, अहिले हाम्रो सोच ठुलो छ, हाम्रो ठाउँ सानो छ। सोच अनुसार ठाउँ पनि बन्छ। सोच नबनाइकन मान्छेले सोच नबनाइकन ठाउँ बन्दैन। जुन ठाउँमा हिँड्नु छ, हिँड्नुभन्दा अगाडि मन पुग्नुपर्छ। मन भयो भने सबै हुन्छ। म आज काठमाडौँमा छ, म अहिले रामेछाप जान्छु भने मेरो मनले तारेको भने म रामेछाप पुग्न सकिन्छ। तर त्यो हो कि तामाङ जोरेका सँगमै बसौँ, साथीभाइ मिलौँ, एउटै कलाकार हो, हामी एउटै गीत गाउने साथीहरू भनेर एक ठाउँ बसौँ भनेर मन लियो भने सबैजना आउनु सक्नुहुन्छ। ठिक छ, हाम्रो त अझै पनि सोच छ, यो अर्काको घरमा बसिरहेको छ, हामी तामाङ सामाङ मिल्यो भने त हाम्रो एउटा भवन बन्छ नि, बनाउनु पनि हो नि, यो यतिकै त्यति छोड्ने कुरो त हुँदैन। र सबै तामाङहरू मिलेर हामी हो, हामीले गएको कुराहरू धेरै भयो होला, कुनै पनि बोलेको कुरा पुगेन होला। योभन्दा अगाडि हामी लकडाउन नभएको भए हामीले पनि धेरै कुराहरू गरिरहेको थियो, बोलिसकेको थियो, तर हामी त्यसमा क्षमा माग्छौँ, हाम्रो गल्ती कमजोरी भयो, हामीले मुखले काम गर्नुभन्दा अगाडि हामीले बोलिदियो। हामीले एउटा एम्बुलेन्सको पनि व्यवस्था गर्ने प्लान मिलाएको थियो, अनि हाम्रो गीत रेकर्डिङ गर्ने पनि प्लान मिलाएको थियो है। सबै कुरो साथीहरू लथालिङ्ग भयो, त्यो पनि त्यो कारणले पनि गर्नु सकेन। अहिले अब लकडाउनले गर्दाखेरि, अब कोरोनाले गर्दाखेरि यस्तै भएको छ। ठिकै छ, हामी बिस्तारै गरौँला भन्ने कुरो छ। अब गाडीतिर पनि नजाउँ भन्ने खालको कुरो पनि भएको छ, किनभने गाडी भनेको त अहिले जताततै गाडी पाइरहन्छ, एम्बुलेन्सको आवश्यक पनि छैन। अब एउटा हामीले ठाउँ खोजेर केही पैसा रकम जम्मा गरेर हामी एउटा दुई कोठे किन नहोस् एउटा भवन बनाएर, दुई कोठा त नाम हो, चार कोठाभन्दा बढीले काम छैन, एउटा ठाउँ बनाउँछु भनेर विचार गरिरहेको छ। हामीले सल्लाह सुझाव लिँदैछ साथीहरूसँग, र आउनुहोस् भनेर म साथीहरूलाई सँगै बसौँ भनेर म ठाउँ बनाउँदैछु। त्यो ठाउँमा साङ्लो नमानिकन आउनु होला भनेर उहाँहरूलाई म हात जोड्दछु।
विशेष गरी तामाङ जुहारी मौलिक गीतलाई अझ सभ्य र अझ व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि तामाङ जुहारी कलाकार सङ्घ स्थापित भएको छ, जहाँ तामाङ जुहारी गाउने जति तामाङ मौलिक गीत गाउने सबै कलाकारहरूलाई चाहिँ स्वागत गर्नुभएको छ। सबैजना मिलेर अगाडि बढौँ भनेर जुन यहाँले एकदमै ठुलो एउटा राम्रो काम गर्नुभएको छ, महान काम गर्नुभएको छ। र त्यसर्थ यसरी नै बजारमा मेलापातमै गीत गाएर आज शैलुङगे कालेले नाम राख्नुभएको छ भने उहाँलाई पनि यहाँले सम्मान गर्नुभएको छ। तामाङ जुहारी कलाकार सङ्घले आर्थिक सहयोग पनि गर्नुभएको थियो। भनेपछि अब शैलुङगे कालेलाई चाहिँ तामाङ जुहारी कलाकार सङ्घले हिजोको दिनमा आर्थिक सहयोग गरेर पनि उहाँलाई सम्मान गर्नुभएको छ भने अबको दिनमा चाहिँ तामाङ जुहारी कलाकार सङ्घले शैलुङगे कालेबाट सिक्नुपर्ने कुराहरू चाहिँ के के हुन् त, यो विषयमा अलिकति भनिदिनुहोस् न।
शैलुङगे कालेबाट हामीले सिकेको चाहिँ तपाईँको गीतमा गीत गाउँदाखेरि हारजित हुन्छ भन्ने कुरा सुनेको थियो, तर शैलुङगे कालेको गीतमा हारजित कहिले पनि भएन। हामीले देखेको शैलुङगे कालेले गीत गाउँदाखेरि स्रष्ट गीत गाउनुहुन्थ्यो, अड्को फड्को राख्ने कुरो गर्दैन थियो। त्यो भएर उहाँलाई सम्झिने ठाउँ धेरै छ। अहिलेको मान्छेले अड्को भनेको के हो त्यो पनि थाहा छैन। प्रायः जस्तो मान्छेले अड्को राख्ने कुरो गीत गाउँथ्यो, बजारमा गीत गाउँदाखेरि पहिला पहिला गाउँठाउँमा सुनेको थियो। तर शैलुङगे कालेले त्यो अप्ठ्यारो गीत नगाइकन उहाँ सरसर आउनुभयो। उहाँले कुनैले अप्ठ्यारो मान्दा पनि मान्दैन। प्रायः जस्तोको बजारको गीत पहिला पहिलाको चाहिँ अड्को थाप्ने गीतहरू पनि गाउँदो रहेछ।
तर उहाँलाई जवाफ दिन सक्ने, उहाँलाई जित्न सक्ने गायक गायिका भनौँ न, उहाँसँग जोडी चाहिँ पाइएन भन्ने गुनासो थियो भन्ने कुरा सुनियो।
उहाँलाई जोडी पाएको नपाएको होइन, उहाँलाई जोडी राम्रोसँग पाएको थियो। तपाईँको हाम्रो यो सैपु कुबिन्डे भन्ने ठाउँको एउटा सुनुवार नै थियो, कुबिन्डे कान्छी भन्थ्यो उहाँलाई। कुबिन्डेको सुनानी कान्छी भन्नाले गीत राम्रो गाएको थियो, राष्ट्रिय भाषाबाट गाउनुहुन्थ्यो उहाँले। उहाँले गीत गाउँदाखेरि करिब करिबमा त्यो बेलामा अब तपाईँको अहिलेको जस्तो त होइन, त्यो बेलामा तपाईँको उहाँ दुईजना गीत गाएपछि मान्छे झुम्मिएर अनुहार देख्दैन थियो, त्यस्तो खालको छोप्ने गीत गाउनुहुन्थ्यो। उहाँसँग गीत गायो उहाँले, धेरै मान्छेसँग गायो। उहाँले सिन्धुली साइनीसँग पनि गाएको जस्तो लागेको छ, र काउलेको जनकी घिसिङले गायो। अनि रामेछापकै पञ्चमाया र पेमा तामाङसँग पनि गीत गायो, हामीले सुनेको गीत।
त्यसरी गाउँदा गाउँदा बिचमा उहाँ चाहिँ हरायो भन्ने कुरा पनि सुनियो, के कारणले हराउनु भयो होला हजुरलाई थाहा छ?
यो चाहिँ मलाई सबै थाहा छ। यो चाहिँ तपाईँको 52 सालमा जस्तो लाग्छ मलाई, 52 साल 1 महिना 2 गते बालाजु 22 धारा नुहाएर स्वयम्भू जात्रा हेर्न जान्छु भनेर हामी गएको। त्यतिखेर चाहिँ गीत गाउने टिमहरू धेरै एकै ठाउँमा बसेको रहेछ। चेलीबेटी गीत गाउने केटी भनौँ चेलीबेटीहरू, हामी एकै मुष्टमा त्यहाँ हाम्रो 3 ग्रुपले गीत गायौँ। जस्तो गीत गाउँदाखेरि पहिला शैलुङगे कालेले गीत गायो, उहाँलाई गीत फर्काउनु भएन अथवा गीत गाउनु नसक्ने अवस्था देखेर हो कि अथवा के हो, उहाँले गीत फर्काउनु भएन। त्यस पछाडि आएर हाम्रो तिलबुङ्के च्याङ्बा मोक्तान र धावा पाक्सिन मुडेको थियो दोलखाको, उहाँले गीत गाउँदा पनि उहाँलाई पनि गीत फर्काएन। त्यस पछाडि लास्टमा मैले गीत गाएर सुरु गरेँ, प्रेम घिसिङ मेरो नाम, म र तीर्थ गोले भन्ने दोलखाको घ्याङ भेटपुको तीर्थ गोले भन्ने साथी हुनुहुन्थ्यो, हामी दुईजनाले गीत गायो। हामी दुईजनाले गीत गाउँदाखेरि सिन्धुली साइली नानाले गीत फर्काउनु भयो। गीत फर्काउने बेलामा उहाँ मेरै छेउमा हुनुहुन्थ्यो शैलुङगे काले मामा। उहाँलाई गीत सुन्नुको लागि पछाडिबाट केटाहरू आएर धकालिदिनु भयो। धकाल्दाखेरि उहाँ बुढा लड्नुभयो। लडिसकेपछि मसँग सल्लाह के गर्नुभयो भने उहाँले बालाजी चोकमा म 1 घन्टा गीत गाउँछु भरे, मलाई दोस्ती लिएर आउनु है भन्ने खालको कुरो गर्नुभयो उहाँले। मैले दिनभरि गीत गायो। त्यस पछाडि हामी अब सिन्धुलीको साइली नानाहरू उता भक्तपुर बस्नुहुन्थ्यो, हामी बौद्धतिर बस्थ्यौँ। त्यतिखेर कोसँग गीत गाउँदै आउने, बाटोमा त गीत गाएर आउनुपर्छ, त्यतिखेर त गाडी चढेर हिँड्दैन थियो। हामी त स्वयम्भू गए पनि बौद्धबाट हिँडेरै हो, बौद्ध जात्रा आए पनि स्वयम्भूबाट हिँडेरै हो, रोडमा गीत गाउँदै हिँड्ने हो हामी, त्यस्तो थियो। त्यो पछाडि हाम्रो काउलेको मोक्तन कान्छी भन्ने थियो, रामेछाप गेलु काउलेको मोक्तन कान्छी भन्थ्यो, मोटी कान्छी पनि भन्थ्यो, मोक्तन कान्छी पनि भन्थ्यो उहाँलाई। अनि उहाँसँग गीत गाउँदै गाउँदै आयो बालाजी चोकमा 1 घन्टा म गीत गाउँछु भनेर उहाँले गीत गाउनुभयो। 1 घन्टा गीत के अरे एक घन्टा भनेको ठाउँमा 1.5 घन्टा जति गीत गायो। त्यतिखेर पुलिसहरूले, पुलिस प्रशासन पनि लगाइदिन्थ्यो, गीत गाउनु दिन्थ्यो राति भयो भने। 1-1.5 घन्टा गीत गाइसकेपछि अब म जात्रामा गीत गाउँदैन, मेरो अन्तिम गीत यो हो भनेर भन्नुभएको थियो। त्यस पछाडि उहाँ धेरै ग्यापमै बस्नुभयो। हामीले त अब बिचमा हल्ला पनि सुनेको थियो, उहाँ पहिल्यै मरिसक्यो भनेर हल्ला पनि भइसकेको थियो। यो प्रमाण नभएर मात्रै काचिराई नभएको उहाँको, हेर्नुहोस्। पछि बिचमा हाम्रो पुङदीको च्याङमाले चाहिँ पनौतीमा भेट्नुभएको छ। पनौतीमा भेटेपछि उहाँसँग कुराकानी जिउँदै रहेछ भन्ने कुरा हल्ला सुन्यो। अनि त्यस पछाडि आएर पछि झन् माता तीर्थमा हामी आफैले अब सँगै हामी मसँगै स्वर मिसाएर 2 वर्ष अगाडि मसँगै स्वर उहाँले उहाँको स्वर उहाँको गीतले मैले पनि स्वर मिसाएँ, मेरो स्वरले उहाँले पनि स्वर मिसायो, सँगै गायो हामीले।
2 वर्ष अगाडि सँगै गाउनुभयो।
त्यो बेलामा चाहिँ के भन्नु, रक्सी नखानुहोस् भनेर हाम्रो त्यतिखेर खोज मिडियामा काम गर्नुहुन्थ्यो हाम्रो सन्देश सुरेलजी होइन, अब तपाईँ आफै हुनुहुन्थ्यो।
सायद म आफै थिएँ, आज म मोलम मिडियामा छु होइन।
आइरक नखाँदा रक्सी नखाँदा हुँदैन भनेर रक्सी खाएर फलफुल खानुहोस् भनेर भन्ने कुराहरू अहिले पनि युट्युबमा छ। फलफुल खाँदा लाग्दैन नानी छोरी, रक्सी खायो भने अहिले लाग्छ भन्ने खालको कुरा उहाँको थियो। त्यतिखेर पनि एकछिन गीत गायो। त्योभन्दा पछाडि अब सुनिता दिदीहरूसँग गीत गायो होइन, उहाँको गीतको सम्झनाहरू छ।
उहाँको सायद अन्तिम गीत त्यही माता तीर्थको होला।
अन्तिम गीत त माता तीर्थमै भयो, तर बजारमा गीत गाएर नगाउने भन्दा भन्दै गीत गाएको चाहिँ माता तीर्थमा, तर म गीत गाउँदैन भनेर भनेको चाहिँ उहाँले बालाजीमै हो,
52 साल पछाडि 76 सालमा चाहिँ माता तीर्थ भनेपछि धेरै वर्षपछि फेरि गाउनुभयो,
उहाँले गाउनुभयो। उहाँको स्वर हामीले गीत उहाँले त बिर्सिसकेको रहेछ, बिर्सिए पनि हामीले त उहाँको गीत त कानमा झलझल आइरहन्छ। त्यही भएर तपाईँले गाउनुपर्छ, तपाईँसँग स्वर मिसाउनु, हामी स्वर मिसाउनु धेरै अगाडि बढ्थ्यौँ पहिला उहाँसँग पनि, उहाँको छेउमा बसेर गीत मात्रै सुन्नु पाए नै हुन्थ्यो भनेको जस्तो पनि हुन्थ्यो। र उहाँ स्वर्गमा बास होस् भन्ने आशा गर्छु। र त्यति मात्र नभएर हामी तामाङ जुहारी कलाकार सङ्घबाट उहाँको छोरा र ज्वाइँलाई सल्लाह गरेर उहाँको काजक्रिया सिद्धिएपछि एउटा फोटो पनि हामी राख्दा हामी यो सङ्घमा राख्छौँ, सम्मान गर्नु भनेर राख्छौँ, किन हामी पछिले चिनाउनुको लागि फोटो राख्छौँ भन्ने आशा छ।
सम्मान गर्नुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी यतिखेर तामाङ जुहारी कलाकार संघका अध्यक्ष प्रेम घिसिङ, उहाँ तामाङ गायक र तामाङ मौलिक गीत गायक हुनुहुन्छ, फापरे गायक हुनुहुन्छ। देखि सानै उमेरदेखि लगभग शैलुङगे काले सँगसँगै गीत गाएर आउनुभएको र उहाँको बारेमा जानकारी भएको एउटै जिल्लावासी र छिमेकी गाउँ पनि भएको हुनाले हामीले शैलुङगे कालेबारे हामी यतिखेर खोज तलास गर्दैछौँ। मान्छेको महत्त्व जब मरेपछि हुन्छ भने चाहिँ त्यस्तै भएको छ। शैलुङगे कालेलाई दुनियाँले सबैले चिन्दा चिन्दै उहाँको बारेमा थाहा हुँदा हुँदै पनि हिजोका दिनहरूमा सायद केही वर्ष पहिले मैले खोज मिडियामा काम गर्दाखेरि उहाँलाई खोजेका थियौँ र उहाँले अन्तिम पटक 2 वर्ष अगाडि माता तीर्थ औँसी मेलामा उहाँले गीत गाउनुभएको थियो। त्यस अगाडि 2052 सालदेखि उहाँले गीत गाउन छोड्नु भएको रहेछ, जसको कारण बिचमा उहाँ मरिसक्नुभयो भन्ने हल्ला पनि सुनेका थियौँ र पछि हामीले उहाँलाई खोज्दै ल्यायौँ र पछिल्लो पटक उहाँ जब बिरामी भइसकेपछि हामीले मोलम मिडियाले पनि खोज्नुपर्छ भन्दा भन्दै पनि उहाँ बिरामी अवस्थामा हस्पिटलमा भेट हुन पुग्यो र हस्पिटलमा उहाँलाई सहयोग पनि गर्नुभयो तामाङ जुहारी कलाकार सङ्घले र मोलम मिडियाले उहाँलाई उहाँ बिरामी भएको अवस्थामा भिडियोहरू बाहिर ल्याउन सफल भयो। तसर्थ उहाँलाई हामीले बचाउन भने सकेनौँ, धेरैले सहयोग पनि गर्नुभयो जो शैलुङगे काले गीतका प्रेमीहरू हुनुहुन्थ्यो। तसर्थ अन्तिम समयमा उहाँलाई कोरोना पोजिटिभका कारण मृत्यु भयो र उहाँको दाह संस्कार पनि हाम्रो सङ्घ संस्था र घर परिवारले गर्न पाइएन। एउटा नेपाल आर्मीको गाडीमा ल्याएर उहाँलाई चाहिँ कोरोना पोजिटिभका जुन दाह संस्कार गर्ने ठाउँमा हामीले टाढाबाट हेर्नु पर्यो, दुःखदायी घटना छ। तसर्थ तामाङ समुदायले, तामाङ सङ्घ संस्थाले, तामाङ मौलिक गीत प्रेमीहरूले, तामाङ मौलिक गीत गाउने कलाकारहरूले उहाँलाई सम्मान गर्न जरुरी छ र उहाँलाई उहाँको योगदानहरू खोज्न जरुरी छ। यसै कारणले आज हामी तामाङ जुहारी कलाकार सङ्घका अध्यक्ष प्रेम घिसिङसँग उहाँको बारेमा कुराकानी गऱ्यौँ। जति थाहा थियो, अझ पनि उहाँले के के गर्नुभयो त, अझै उहाँको योगदान के के छ त भनेर खोज्ने कर्तव्य जिम्मेवार हाम्रो काँधमा छ, हामीले खोज्नुपर्छ र यहाँले पनि खोज्न जरुरी छ। विभिन्न तामाङ संस्था सङ्घहरू छ, तामाङ गेदुङ रहेको छ, कृपया यहाँले पनि उहाँलाई उहाँको योगदान खोज्न जरुरी छ र उहाँलाई सम्मान गर्न जरुरी छ भन्ने ठान्दछु। यसरी नै तामाङ समुदायको आफ्नो संस्कार संस्कृति, हाम्रो पहिचान भनेकै हाम्रो मौलिक गीतलाई परिमार्जन गरेर एउटा नामलाई स्थापित गर्न सफल हुनुभएका हाम्रो स्वर्गीय शैलुङगे कालेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको हाम्रो यो बसाइबाट कार्यक्रम मोलम खबरबाट बिदा हुन चाहन्छु र हाम्रो तामाङ जुहारी कलाकार सङ्घका अध्यक्ष प्रेम घिसिङलाई पनि धन्यवाद दिँदै अन्तमा तपाईँको भन्न छुटेका केही भन्न मन लागेका कुरा केही छ भने हाम्रो कार्यक्रम मोलम खबर राख्नुहुन अनुरोध गर्दछु।
हुन्छ, अब यो मोलम खबरलाई हामी जानकारी गराउँछौँ र उहाँको खोजी क्रम चाहिँ जारी नै छ र उहाँको अब उमेरकै फोटो भेटेको भए अझ हामी उहाँलाई राम्रैसँग सजाएर राख्ने प्लान पनि गरिरहेको छौँ। र नभए नि अहिले जुन अब उमेरकै अब फोटो त खिचेर राखेको पनि छैन होला बिचरा उहाँले, अब भनौँ परिवारले सम्हालेर राखेको छ भने होला, होइन भने अहिले चाहिँ हाम्रो फेसबुकतिर आएकै फोटोलाई भए पनि हामी सजाएर राख्छौँ भन्ने सल्लाह सम्मानको रूपमा गरेर राख्ने हो।
सम्मान स्वरूप
उहाँको चाहिँ अब स्वर्गीय काले योन्जन भनेर हामी सजाएर राख्छौँ, उहाँको चाहिँ सम्झना आइरहोस् भनेर। यो मान्छे चाहिँ यो संस्थामा बस्यो, त्यो तस्बिर बस्यो भने यो मान्छे को भनेर सोद्धाखेरि जो चिन्ने बाटो हुन्छ भनेर, उहाँ चिनाउने बाटो हुन्छ भनेर हामी त्यो गर्दैछौँ। र त्यसो गर्नु पनि आवश्यक पनि रहेछ, किन यो तामाङहरूले भोलि भुलेर जाने कुराहरू रहेछ। अब म आफै पनि भुलेर जानु सक्ला, भोलि हामी मरेर जानु, हामीले गर्नु खोजेको कामहरू गरिराख्यो भने हामी मरेर जाँदा पनि केही भएन। र एउटा कुरो तामाङले के जान्नु पऱ्यो भने एक अर्काले पर्दा सरसहयोग चाहिँ गरेर चाहिँ गर्दै जाँदाखेरि कुनैले अप्ठ्यारो चाहिँ पर्दैन। कुनै त धनीमनी पनि होला यहाँ तामाङहरू, कुनै त यहाँ गरिब पनि होला। धनीमनीले कुनै आपत्ति भएन, शान्तिन काम गरेर गुजारा चलाउनले त गाह्रो पर्छ। त्यो भएर यो संस्था त सङ्घ संस्था भयो भने उहाँहरूलाई पनि केही सहयोग हुन्छ, केही राहत हुन्छ। हामीले गर्नु सक्ने काम चाहिँ म सक्दिनँ भनेर भन्दिनँ। मान्छेले गर्ने काम चाहिँ यो गरौँ भनेर मलाई सल्लाह दिन आयो भने हुन्छ म आउँछु भनेर म भन्छु। म सक्दिनँ भन्ने वचन म गर्दिनँ। म जाँदा जाँदा सकेन भने बेग्लै कुरो, म हिँड्दा हिँड्दै सकेन भने बेग्लै कुरो, गर्दा गर्दा सकेन भने बेग्लै कुरो, तर म यो काम गर्नु सक्दिनँ, म आउँदिनँ भनेर म मेरो मुखबाट त्यो आउँदिनँ होला र म भन्न पनि चाहँदैन।
गर्दा
र त्यस्तो खालको मैले सल्लाह सुझाव पनि संस्था पनि राखेको छ, यस्तो नभनौँ है, हामी काम गरेर हेरौँ, बरु सकेन, गर्दा गर्दै सकेन भने सकेन, के भयो र, गरेर त ट्राई गरौँ न भन्ने कुराहरू पनि गरिरहेको छु, साथीहरूले सल्लाह दिइरहेको छु।
शुभकामना छ तपाईँहरूको यो यात्रा सफल रहोस् र यो सबै अझ व्यवस्थित बनाउनको लागि तामाङ जुहारी कलाकार सङ्घले गर्ने खेल्ने भूमिका खेल्नको लागि यहाँलाई अझै पनि बल मिलोस्, साथ मिलोस्, सबैको सहयोग मिलोस्, शुभकामना दिन चाहन्छु। यो समय दिनुभयो मोलम खबरमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। यो जुन मोलम खबरलाई राम्रोसँग अगाडि बढाउनुहोस्। हामी तामाङ जुहारी कलाकार सङ्घ साथमा हुन्छौँ र तामाङ जुहारी कलाकार सङ्घको मात्रै नभएर यो तामाङ जतिको सबैको सङ्घ हो यो, हामी सँगै डोरेर पर्छ भन्ने म आशा राख्दै यहाँबाट बिदा हुन चाहन्छु।
धेरै धन्यवाद। दर्शकवृन्द, तामाङ समुदाय, तामाङ मौलिक गीत सङ्गीत संस्कृति र संस्कारको संरक्षण, आफ्नै धर्म पहिचान र पहिचानको संरक्षण सम्वर्धन भन्ने उद्देश्यको साथ जुन मोलम मिडिया र कार्यक्रम मोलम खबर आएको छ, यहाँले यस्तै यस्तै तामाङ समुदायका तामाङ गीत सङ्गीतका अग्रज व्यक्तित्वहरूसँग र यस्तै व्यक्तिहरूको खोजमूलक अनुसन्धानको लागि पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। त्यसर्थ मोलम मिडियाले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हामी अर्को एपिसोडमा फेरि पनि आउनेछौँ र तामाङ मौलिक गीतलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। यहाँहरू पनि तामाङ मौलिक गीतलाई माया गर्नुहुन्छ र गाउन चाहनुहुन्छ भने मोलम मिडियालाई सम्पर्क गर्न सक्नुहुन्छ, कार्यक्रम मोलम खबरमा आउन सक्नुहुन्छ अथवा तामाङ समुदायका विभिन्न व्यक्तित्वहरू यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँले योगदान दिनुभएको छ, उहाँहरू पनि बाहिर आउन चाहनुहुन्छ भने कृपया मोलम मिडियालाई सम्पर्क गर्नुहोला र कार्यक्रम मोलम खबरमा आउनको लागि पनि हार्दिक अनुरोध गर्दै आजलाई पनि हामी बिदा हुन चाहन्छौँ। नमस्ते।